नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असार 9 गते सोमबारको दैनिक राशिफलमा अलिकति गहिरिएर हेर्दैछौँ। यो मेरो ज्योतिष.कमबाट लिएको हो।
हजुर।
हेरौँ न त आज विभिन्न राशिहरूका लागि कस्ता संकेतहरू छन्, के अवसरहरू छन्, आजको दिनको कस्तो देखिन्छ त समग्रमा।
अवश्य। अब यस्ता राशिफलहरूले कस्तो हुन्छ भने नि, राशि अनुसार एउटा सामान्य मार्गदर्शन जस्तो दिन्छन्। सबैलाई ठ्याक्कै यही लागू हुन्छ भन्ने त हुँदैन, हैन? तर पनि कस्तो खालको प्रवृत्ति छ त आजको दिनमा, त्यो हेर्नु चाहिँ चाखलाग्दो हुन्छ।
हो नि। र आजको हेर्दा त केही रमाइला कुराहरू पनि छन्, केही अलि विचार गर्नुपर्ने जस्तो पनि। जस्तै सुरुमा राम्रै कुरा गरौँ न, आर्थिक लाभको कुरा। कर्कट, सिंह अनि धनु राशिलाई त आय बढ्ने, फाइदा हुने राम्रो संकेत छ नि।
हो, त्यो त देखिन्छ। मीन राशिलाई त झन् खै शेयर बजारबाटै फाइदा हुन सक्छ भनेर उल्लेख गरेको छ।
ए हो र, त्यो त निकै विशिष्ट भयो नि।
हो, तर ठ्याक्कै यही बेला हेर्नुहोस् न, मिथुन, तुला अनि कुम्भ राशिले चाहिँ खर्च बढ्ने देखिन्छ, अलिक ख्याल गर्नुपर्ने।
ए, भनेपछि एकै दिन कसैलाई आम्दानी, कसैलाई खर्चको चिन्ता।
त्यही त, जीवन जस्तै भयो राशिफल पनि, आर्थिक उतार चढाव जस्तो।
हो त नि। अनि कामतिर हेर्दा नि प्रगति, सफलता यस्तो केही
छ। वृष र सिंह राशिका लागि राम्रो छ, रोकिएका कामहरू बन्ने, सफलता मिल्ने खालको योग देखिन्छ।
ए, त्यो त धेरै राम्रो भयो।
अनि वृष र धनु राशिको त आत्मविश्वास पनि बढ्ने संकेत छ। अब आत्मविश्वास बढेपछि त काममा झन राम्रो हुन्छ नि।
एकदम। तर फेरि तपाईँले अघि खर्च बढ्ने भन्नुभएको राशिहरू मिथुन, तुला, कुम्भ।
हो, उनीहरूलाई नै फेरि विवाद हुन सक्छ भनेर अलि सावधान गराएको पनि छ।
ए, भनेपछि पैसा पनि जाने, झगडा पनि पर्ने सम्भावना।
खै त्यस्तै संकेत देखियो। सायद स्रोतले के भन्न खोजेको होला भने नि, सकारात्मक ऊर्जा त छ, तर सँगसँगै आउन सक्ने चुनौतीप्रति पनि अलि होसियार हुनु राम्रो।
ओ, तुलालाई त अझ मानसिक अशान्ति पनि भनेको छ है।
तुलालाई अलिकति त्यो पनि देखिन्छ।
स्वास्थ्यको हिसाबले चाहिँ कस्तो छ?
स्वास्थ्यमा मिथुन राशिलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने भनेको छ। अरू धेरैको त सामान्य नै देखिन्छ, ठूलो समस्या जस्तो छैन।
ठिकै छ। अनि सम्बन्धहरू नि, परिवार, साथीभाइ?
त्यसमा पनि राम्रै संकेतहरू छन्, जस्तो मेष, वृश्चिक अनि मकर राशिलाई पारिवारिक मेलमिलाप बढ्ने, दाम्पत्य जीवन सुखी हुने खालको संकेत छ।
राम्रो कुरा हो यो त।
हो नि। अनि कन्या राशिलाई सामाजिक काममा अथवा धार्मिक काममा सफलता मिल्ने भनिएको छ।
अनि मकरलाई यात्राको योग पनि हो।
मकरलाई यात्राको योग छ, तर फेरि हेर्नु न, कुम्भ राशिलाई चाहिँ अनावश्यक यात्रा हुन सक्छ भनेर अलि सचेत गराएको छ।
ए, कस्तो उल्टो, मकरलाई यात्रा राम्रो, कुम्भलाई नराम्रो।
हो, त्यस्तै देखियो। भनेपछि प्राय हरेक पाटोमा कतै अवसर, कतै सावधानी छ जस्तो छ आज।
एकदम। सारमा भन्नुपर्दा आजको दिन असार 9 गते धेरैका लागि मिश्रित नै रहेछ।
हो, मिश्रित नै।
वृष, सिंह, धनु, कर्कट, मीन जस्ता राशिले केही न केही राम्रो संकेत पाएका छन्, चाहे पैसाको कुरा होस्, चाहे कामको, चाहे मान सम्मानको। अनि मेष, वृश्चिक, मकर, कन्या चाहिँ सम्बन्ध र सामाजिकतातिर अलि बढी केन्द्रित देखियो।
हो। अनि मिथुन, तुला, कुम्भले चाहिँ अलि होसियार हुनुपर्ने, विशेष गरी खर्च, विवाद, स्वास्थ्यका कुरामा।
हो,
तर फेरि पनि जोड दिनुपर्ने कुरा के हो भने नि, यो एउटा सामान्य मार्गदर्शन मात्रै हो, व्यक्तिगत जीवन त फरक हुन्छ।
त्यही त।
यसको महत्व सायद केमा होला भने सम्भावित प्रवृत्ति थाहा पाएर अलि सचेत हुन सकिन्छ कि भन्नेमा। जस्तो खर्च बढ्ने देखियो भने अलिकति हात सम्हालेर खर्च गर्ने।
हो, या आत्मविश्वास बढ्ने देखियो भने त्यसलाई राम्रो काममा प्रयोग गर्ने।
एकदम। दिनको सम्भावित ऊर्जाको एउटा झलक दिने मात्र हो।
त्यसो भए संक्षेपमा भन्दा असार 9 गतेको राशिफलले विभिन्न राशिहरूलाई आर्थिक, काम, सम्बन्ध, स्वास्थ्य सबैसँग जोडिएका अवसर र चुनौती दुवै देखाएको छ।
हो,
यो स्रोत अनुसार आजको दिन एउटा यस्तो क्यानभास जस्तो छ जहाँ उज्यालो र अलि धमिलो दुवै रङ पोतिएका छन्।
ठिक भन्नुभयो। र अन्त्यमा एउटा कुरा सोचौँ न त।
हुन्छ।
अब हामी राशिफलमा विश्वास गर्छौं कि गर्दैनौं त्यो आफ्नो ठाउँमा छ, हैन?
हो त नि।
तर कतै यस्ता दैनिक मार्गदर्शनले, चाहे ती राम्रा हुन् वा नराम्रा, हाम्रो दिनप्रतिको सोचाइलाई, हाम्रो व्यवहारलाई, हाम्रो तयारीलाई अलिकति भए पनि हामीले थाहै नपाइकन प्रभाव पारिरहेको हुन्छ कि?
हुन सक्छ।
मान्छेहरू किन यस्ता भविष्यवाणीमा यति चासो राख्छन् होला अनि यसले उनीहरूको दैनिकीलाई कस्तो आकार दिन्छ होला? खै, यो प्रश्न चाहिँ अलि विचार गर्न लायक छ जस्तो लाग्छ मलाई।
एकदमै मननयोग्य प्रश्न। ल त, आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हुन्छ।